ल आज हामीले पढ्ने विषय के हो त? भिएसटीमा लाग्ने चाहिँ तपाईको मेन्स र उमेन्स। अब यो चाहिँ केमा मात्रै लाग्छ त? एक्सन भर्बमा मात्रै लाग्छ, क्वालिटी भर्बमा चाहिँ प्रयोग गर्न पाइएन। भन्नुको मतलब एडजेक्टिभमा प्रयोग गर्न पाइएन है। जसले विशेषताहरू जाहेर गरेको हुन्छ, विशेषता जाहेर गर्नेसँग चाहिँ यो प्रयोग गर्न पाइँदैन, किनभने यो कार्यसँग रिलेटेड छ। केसँग रिलेटेड छ त? कार्यसँग रिलेटेड भएको कारणले गर्दाखेरि यो चाहिँ केमा मात्रै लाग्छ त? एक्सन भर्बमा मात्रै लाग्छ। अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् है, जस्तो फर इक्जाम्पल तपाईँले के गरिरहनु भएको छ, ल यहाँनिर चिया पकाइरहनु भएको छ अथवा भात पकाइरहनु भएको छ है। तपाईँले के गरिरहनु भएको छ त? भात पकाइरहनु भएको छ। अर्को एउटा काम के गरिरहनु भएको छ त? ल गाना नोरे पनि के गरिरहनु भएको छ त? सुनिरहनु भएको छ भने अब यो दुईटा काम चाहिँ तपाईँको एकै पटकमा हुनु पर्यो। के हुनु पर्यो त? दुईटा काम एकै पटकमा हुनु पर्यो। भन्नुको मतलब के हो भने भात पकाउने क्रममा चाहिँ तपाईँले एक ठाउँमा गाना बजाएर गाना पनि सुन्दै के गरिरहनु भएको छ त? भात पनि पकाइरहनु भएको छ। भनेपछि यो 1 + 1 यो दुईटा काम चाहिँ एकै पटकमा हुनु पर्यो। त्यस्तो बेलामा मात्रै हामीले के प्रयोग गर्न पाइन्छ त? मेन्स र उमेन्स प्रयोग गर्न पाइन्छ। जस्तो फर इक्जाम्पल तपाईँले के गर्नुभयो त? खाना पकाउँदै गाना सुन्नुभयो। त्यस्तै अरू हामी के के गर्न सक्छौँ एकै पटकमा दुईटा काम? टेलिभिजन हेर्दै तपाईँ चिया पिउन सक्नुहुन्छ, त्यसै गरेर मुभी हेर्दै चिया पिउन सक्नुहुन्छ, त्यसै गरेर तपाईँ फिल्म हलमा फिल्म हेर्न जानुहुन्छ, फिल्म हेर्न जाने क्रममा फिल्म हेर्दै तपाईँले के गर्नुहुन्छ त? पपकर्न यता खाइरहनुहुन्छ। भनेपछि एकै पटकमा दुईटा काम गर्नुभयो कि भएन? जब तपाईँ एकै पटकमा दुईटा काम गर्नुहुन्छ भने त्यस्तो बेलामा हामीले के प्रयोग गर्नुपर्छ? मेन्स उमेन्स प्रयोग गर्नुपर्छ। ठिक छ? यदि एउटा काम गरिसकेर फेरि अर्को काम गर्नुहुन्छ भने फेरि त्यस्तो बेलामा पाइँदैन, एकै पटकमा दुईटा काम हुनु पर्यो। ल यसलाई एउटा सानो इक्जाम्पल बनाएर हेरौँ त। जस्तो भात र गानाको प्रसङ्गमा हामीले कुरा गरिरहेको थियौँ भने ल फाप भनेको के हो त? ल अब हेरौँ है, यसमा कर्ताको प्रसङ्गमा चाहिँ अनि त्यसपछि गएर बुझौँला है त। कर्ताको प्रसङ्गमा अहिले बुझौँला। भात तपाईँले के गर्नुभयो त? ल छित्ता भनेको पनि बनाउनु, ल यौरी आधाबाट जाउँ है त। ल फाबुल यौरी आधा एउटा काम गर्नुभयो। अर्को काम तपाईँले के गर्नुभयो त? नोरेरल थुत्ता। अब यहाँ दुईटा काम छ, हेर्नुहोस् तपाईँले गर्नुभएको दुईटा काम। अब दुईजना फरक व्यक्तिले दुईटा फरक काम गर्न पाइएन, एउटै व्यक्तिले चाहिँ दुईटा काम गरेको हुनु पर्यो। ठिक छ? अब तपाईँले एउटा काम गर्नुभयो, भाइले अर्को काम गर्यो, अथवा रामले एउटा काम गर्यो, श्यामले अर्को काम गर्यो भने पाइँदैन। बरु श्यामैले गरोस् अथवा रामैले गरोस्, एउटै व्यक्तिले चाहिँ दुईटा काम गरेको हुनु पर्यो। त्यस्तो बेलामा मात्रै। फेरि काम पनि एकै पटकमा चाहियो, भिन्न भिन्न समयमा पनि भएन, एकै पटकमा चाहियो है। अब त्यही भएर मैले कर्ता भनेको, कर्ता चाहिँ के चाहियो त? सेम चाहियो दुईटै वाक्यको लागि। अब जस्तो मैले कर्ताको प्रसङ्गमा हेरौँ एकछिन, कर्ताको प्रसङ्गमा हेरौँ, मैले कर्ता एउटा राखेँ के, ल म आफै राखेँ है त। ल छनन, अब फाबुल, अब यौरी आधा, यौरी आधालाई चाहिँ अब मैले दुईटा काम एकै पटकमा गर्ने हुँदाखेरि के प्रयोग गर्नु पर्यो? मेन्स र उमेन्स प्रयोग गर्नु पर्यो। अब मेन्स र उमेन्स प्रयोग गर्दाखेरि मैले आजभन्दा पहिले के भनेको थिएँ त? हो, भवेल एन्डिङ हुँदाखेरि के प्रयोग गर्नु पर्यो? मेन्स। कन्सोनेन्ट एन्डिङ हुँदाखेरि उमेन्स प्रयोग गर्नु पर्यो। त्यस्तै लको प्रसङ्गमा पनि छ, फुलकिचीको रुलमा मैले सिकाएको थिएँ, त्यो रुलहरूलाई चाहिँ ख्याल गर्नु पर्यो है। यहाँ मेन्स उमेन्स भन्ने बित्तिकै भवेल आएको छ, त्यसपछि भवेल आउँदाखेरि फुलकिचीको रुलहरूलाई के के गर्नुपर्छ भन्ने प्रसङ्ग मैले सिकाएको थिएँ, याद छ? न त त्यो विषयमा अहिले म सिकाउँछु फेरि भिएसटी गर्ने बेलामा। अहिले जस्तो यौरी हादाको हामा आइसकेपछि अब भवेलमा एन्डिङ भएको छ, भवेलमा एन्डिङ भएपछि यसले मेन्स लिन्छ कि उमेन्स? मेन्स भनेपछि यौरी, ल यौरी हामेन्स। अब म खाना पकाउँदै के काम गर्छु त? के काम गर्छु खाना पकाउँदै? नोरेरल के हो त? थुत्ता। थुत्तालाई हामीले भिएसटी गर्दाखेरि अयो आयमा जाँदा के हुन्छ? थुरयो हुन्छ भने बनिदा सुम्निदामा जाँदा के हुन्छ त? थुत्सुम्निदा। भनेपछि यसले अर्थ के दियो त? म खाना पकाउँदै, यो त भात हो खासमा, ल खानै लेखौँ एकछिन, यो भात हो नि त होइन, यसलाई हामीले छित्ता पनि भन्न मिल्छ है।
भात पकाउँदै के गर्छु त? ल गाना सुन्छु। अब यसमा ध्यान दिनुपर्ने कुरा भनेको के हो त? मैले अघि पनि भने कर्ता के चाहियो? सेम चाहियो। म खाना पकाउँदै भाइ गाना सुन्छ पाइँदैन। म खाना पकाउँदै म नै चाहियो कि गाना सुन्ने व्यक्ति पनि, किनभने एउटा व्यक्तिले दुईटा कार्य गरेको हुनु पर्यो एकै समयमा है। म खाना पकाउँदै अथवा भात पकाउँदै म गाना सुन्छु, अथवा श्याम खाना पकाउँदै श्याम खाना के अरे गाना सुन्छ। कर्ता जोसुकै राख्नुहोस्, तर कर्ता चाहिँ के चाहियो त? अगाडि र पछाडि सेम चाहियो है। अब हेरौँ प्रसङ्ग, यहाँनिर यो मेन्स र उमेन्सको प्रसङ्गमा हेरौँ, अन्य प्रसङ्ग पनि हामी हेर्दै जाउँला है त। ल सुरुमा यसलाई चाहिँ सार्नुहोस् त। ल हेरौँ त, त्यसो अगाडि बढौँ त। ल अब यसले के भन्छ भन्ने विषयमा हेरौँ है त। ल थुकाजी हेङदोङी, थुकाजी भनेको दुई प्रकारका दुईटा कुराहरू चाहिँ, हेङदोङी भनेको दुईटा चाहिँ के त कार्यहरू चाहिँ, थोङसिए भनेको एकै साथमा चाहिँ इर नाल्ते देखा पर्ने बेलामा चाहिँ सायोङ हामीले प्रयोग गरिन्छ। भनेपछि भात पकाउँदै के गर्नुभयो त? गाना सुन्नुभयो। यता टेलिभिजन हेर्दै के गर्नुभयो त? चिया पिउनु भयो। मुभी हलमा गएर फिल्म हेर्दै तपाईँले के गर्नुभयो त? पपकर्न खानुभयो। भनिसकेपछि एकै पटकमा चाहिँ के चाहियो त? दुईटा कार्य चाहिँ भएको हुनु पर्यो। ल अर्को हेरौँ त, यसले के भन्छ भने थोङसा एमान सायोङ हाल्सु इत्ता भनेको तपाईँको क्रियामा मात्रै प्रयोग गर्न सकिन्छ अथवा एक्सन भरमा मात्रै प्रयोग गर्न सकिन्छ, यङयोङसामा चाहिँ प्रयोग गर्न सकिँदैन। भन्नुको मतलब विशेषणमा चाहिँ प्रयोग गर्न सकिँदैन है। जस्तो हेरौँ त, खिपुदा भनेको के हो त? खुसी हुनु। यो के हो त? क्वालिटी भव हो। खिपु मेन्छ नोरेलल फुरायो भन्नु भने वाक्य के हुन्छ त? गलत हुन्छ। भनेपछि तपाईँले क्वालिटी भवमा चाहिँ प्रयोग गर्न पाइएन। बरु हामीले उत्ता भनेको हाँस्नु, यो एक्सन भवमा मात्रै प्रयोग गर्न पाइन्छ भनेको है। त्यही भएर उसु मेन्छ नोरेरल फुरायो, हाँस्दै म के गर्छु त? गाना गाउँछु। क्वालिटी भवमा प्रयोग गर्न पाइयो त? पाइएन नि। जस्तो फापुदा भनेको के हो त? व्यस्त हुनु। जस्तो फापु मेन्छ भन्न पाइयो त? पाइएन। भने जति पनि क्वालिटी भव छ, क्वालिटी भवमा चाहिँ हामीले यसलाई प्रयोग गर्न पाइएन। प्रयोग गर्दा केमा मात्रै प्रयोग गर्ने त? एक्सन भवमा मात्रै प्रयोग गर्ने। ल अगाडि बढौँ। ल कर्ता भनेको चाहिँ तपाईँको first person, second person, third person तिनटै हुनसक्छ, केही समस्या भएन। तर सुरुमा जुन कर्ता लागेको छ, चाहे first person, second person, third person मध्ये जोसुकै लागोस् कर्ता, तर अगाडि जे लागेको छ कर्ता पछाडि पनि सेम हुनुपर्छ। भन्नुको मतलब एउटै व्यक्तिले चाहिँ दुईटा काम गरेको चाहिँ बुझ्नु पर्यो। रामले भात पकाउँदै श्यामले चाहिँ गीत गाउँदैछ भन्न मिलेन। रामले भात पकाउँदै के गरिरहेछ त? गाना चाहिँ सुनिरहेको छ भन्ने चाहिँ अवस्था आएको हुनु पर्यो है। ल अर्को हेरौँ त, यहाँनिर एउटा सानो इक्जाम्पल छ। छेकुल, छेक भनेको के हो? किताब। छेकुल इल्गु मेन्छ भनेको के हो त? किताब पढ्दै उमाकुल थुरयो, उमाक भनेको सङ्गीत गाना भयो, उमाकुल थुरयो भनेको के हो त? गाना सुन्ने काम। दुईटा काम एकै पटकमा दुईटा काम भएको छ कि छैन? हो, यसरी चाहिँ हामीले प्रयोग गर्न पाइयो। तर यदि यसैमा कर्ता दुईटा राख्यौँ, जस्तो यहाँ के भनेको छ, अम्मा, अम्मा भनेको मम्मी, मम्मीले चाहिँ यौरी आमेन्छ खाना पकाउँदै नानन म चाहिँ खोङ्बु यसै मैले चाहिँ के गरेँ त? अध्ययन गरेँ। भनेपछि यहाँ कर्ता दुईटा आयो कि आएन? यदि यसरी कर्ता दुईटा आउँछ भने यस्तो बेलामा चाहिँ हामीले मेन्स उमेन्स प्रयोग गर्न पाइँदैन। यसरी प्रयोग गर्यो भने यो के हुन्छ त? गलत हुन्छ। कर्ता चाहिँ के चाहियो? सेम चाहियो। ठिक छ, ल अगाडि बढौँ। ल यदि तपाईँको सब्जेक्ट फरक छ भने त्यस्तो बेला मेन्स उमेन्स त प्रयोग गर्न पाइँदैन। अब के गर्ने त भन्ने प्रसङ्गमा नि कुरो आउँछ नि त। जस्तो मम्मीले खाना पकाउने बेलामा मैले गाना सुने यदि भन्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ बरु हामीले के प्रयोग गर्न मिल्छ त? भिएसटी प्लस नुनतोङ्गान। अब यसलाई हामीले अगाडिको वाक्यलाई के हो, जस्तो अमनिका यौरी हादा छ, यौरी हादालाई हामीले के गर्न मिल्यो त? यौरी हानन तोङ्गान। मम्मीले चाहिँ खाना पकाउने अवधिभरि मैले चाहिँ के गरेँ त? नानन खोङ्बु हेसयो गर्न पाइयो। बरु यसरी चाहिँ नुनतोङ्गान चाहिँ प्रयोग गर्न पाइयो यदि कर्ता फरक भएको खण्डमा, नत्र भनेदेखि कर्ता के चाहियो त? सेमै चाहियो। ठिक छ। अहिले हाम्रो प्रायोरिटी भनेको के को लागि हो त? मेन्स उमेन्स हो। मेन्स उमेन्स लगाउनलाई के चाहियो त? कर्ता सेम चाहियो। यदि कर्ता फरक भएको अवस्था छ भने के प्रयोग गर्नुपर्ने रहेछ त? नुनतोङ्गान भन्ने चाहिँ ग्रामर लगाउनु पर्यो है। जस्तो यहाँ हेरौँ त, थोङसेङी भाइले चाहिँ छङ्सो हानन तोङ्गान, भाइले चाहिँ सरसफाइ गर्ने अवधिभरि नानन मैले चाहिँ के गरेँ त? पालेर हेसुन्निदा, फाल्ने भनेको लुगा धुने काम। मैले के काम गरेँ त? लुगा धुने काम। अब काम त एउटै समयमा भएको हो नि त, कर्ता फरक भएको कारणले गर्दाखेरि हामी ग्रामर फेरि अर्कै युज गर्नु पर्यो, नुनतोङ्गान भनेर प्रयोग गर्नु पर्यो यो अवस्थामा। ठिक छ, ल यसलाई सारौँ। ल अगाडि बढौँ त्यसो भए। ल यहाँ अगाडि हेरौँ त के भन्छ। मेन्स उमेन्स लगाउँदाखेरि वाक्य सधैँ केमा चाहियो त? वर्तमान कालमा चाहियो। भन्न खोजेको कुरा के हो भने जहाँनिर तपाईँले चाहिँ के लगाउनुहुन्छ त, यो मेन्स उमेन्स भनेर जुन लगाउनुहुन्छ यो लागेको ठाउँमा चाहिँ तपाईँले यहाँ पास्ट र फ्युचरको फर्मुला लगाउन पाइएन। जस्तो यो यौरी हादा भनेपछि दालाई काटेर डाइरेक्ट हामीले के लगाएको छौँ त? मेन्स लगाएका छौँ। भनेपछि यसलाई हेस गरेर पास्ट फर्म, त्यस्तै गरेर हागेस, यसलाई हामीले यदि हेस गऱ्यौँ पास्ट फर्ममा अथवा हागेस गरेर फ्युचर फर्म लगायौँ भने यसरी चाहिँ प्रयोग गर्न पाइएन भन्न खोजेँ है। यसरी प्रयोग गऱ्यो भने के हुन्छ त? गल्ती हुन्छ। डाइरेक्ट यो प्रेजेन्ट फर्ममा चाहिँ के लगाउनु पर्छ? मेन्स र उमेन्स लगाउनु पर्छ। ठिक छ, ल अगाडि बढौँ। ल अब कस्तो बेलामा मेन्स लगाउने र कस्तो बेलामा उमेन्स लगाउने भन्ने प्रसङ्गमा हेरौँ त। सबैभन्दा सुरुमा यसले के भन्छ, यदि तपाईँको भवेल एन्डिङ अथवा ल एन्डिङ छ भनेदेखि के लगाउनु पर्छ? मेन्स लगाउनु पर्छ। अब यही अन्तर्गत हेर्दै जाऊँ है त। ल खादा भनेको के हो? जानु। दालाई काट्यौँ, दालाई काटेपछि भवेल एन्डिङ भएको कारणले गर्दा के लाग्यो त? खामेन्स, खामेन्स। फोदा भनेको हेर्नु, हेर्नुमा दालाई काटेपछि केमा एन्डिङ भएको छ? भवेल एन्डिङ भएको छ, त्यही भएर फोमेन्स, फोमेन्स भनेको हेर्दै। खादा भनेको जानु हो भने खामेन्स भनेको जाँदै, फोदा भनेको हेर्नु हो भने फोमेन्स भनेको हेर्दै। हेर्दै तपाईँले अर्को पनि काम, ठिक छ। फुरुदा भनेको गानाहरू गाउनु है, गुनगुनाउनु। फुरुदा फुरुमेन्स भनेको गाना गाउँदै। खिदारिदा भनेको पर्खनु, खिदारी मेन्स भनेको पर्खँदै। सबै हेर्नुहोस् त, दाला काटेर भवेलमा एन्डिङ हुँदाखेरि मेन्स है। ल खोङ्बु आधा दाला काटेर खोङ्बु आमेन्स, भवेलमा भवेल एन्डिङ हुँदाखेरि मेन्स। यहेङ आधा भ्रमण गर्नु, यहेङ हामेन्स भनेको भ्रमण गर्दै। उल्दा, अब आयो लको प्रसङ्गमा हेरौँ त। दाला काटौँ, दाला काटेपछि यसले के भन्छ भने, दाला काटौँ, दाला काटेपछि यहाँ केमा एन्डिङ भएको छ? ल अथवा लमा एन्डिङ भएको छ। यो लको प्रसङ्गमा मैले पहिला पनि भनेको थिएँ, यदि दालाई काटेपछि यसरी लमा एन्डिङ हुन्छ भने कस्तो कस्तो बेलामा चाहिँ हामीले ललाई काट्नु पर्दैन र हामीले भवेलबाट स्टार्ट हुने ग्रामर चाहिँ युज गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई पढाएको थिएँ। फुल्कीउचीको रुलमा के भनेको थिएँ, दालाई काटिसकेपछि यदि लगत्तै यहाँ तल फाच्चीमा ल छ भने यस्तो बेलामा जब जब हामीसँग ग्रामेटिकल कन्सोनेन्ट मेन्स अथवा उमेन्स यो चोइसवाला छ कि छैन, एउटा कन्सोनेन्ट एन्डिङ र एउटा भवेल एन्डिङ हुने हामीसँग के छ, ग्रामेटिकल एउटा फर्मेट छ भने यस्तो बेलामा हामीले के गर्नुपर्छ त, सधैँ भवेलबाट स्टार्ट हुने नै प्रयोग गर्नुपर्ने हुन्छ भनेर मैले सिकाएको थिएँ है। त्यही प्रसङ्ग अन्तर्गत चाहिँ दाला काटेपछि यहाँ लमा एन्डिङ भएको कारणले गर्दा हामीले के प्रयोग गर्नुपर्छ, मेन्स नै प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर यो के भयो त, उल मेन्स। त्यस्तै अर्को पनि हेरौँ, जस्तो मान्दुल्ला भन्ने छ भने, मान्दुल्ला छ भने के गर्नु पर्यो, दाला काट्नु पर्यो। यो के भयो त, मान्दुल मेन्स है। मान्दुल्ला भनेको बनाउनु, मान्दुल मेन्स भनेको बनाउँदै, ठिक छ। ल अगाडि बढौँ। ल ए मान्दुल्दै रहेछ, मान्दुल मेन्स। ल अर्को प्रसङ्गमा जाउँ, कन्सोनेन्ट इन्डिङ भएको प्रसङ्गमा। ल फात्ता दाला काटिसकेपछि केमा इन्डिङ भएको छ, दमा एन्डिङ भएको छ, त्यही भएर यसले के लिन्छ त, फादो मेन्स। यो द चाहिँ किन लमा परिवर्तन भएन भन्दाखेरि यो फात्ताको यो द चाहिँ परिवर्तन नहुने अन्तर्गतको नियमित क्रिया अन्तर्गतको हो, त्यही भएर दलाई चाहिँ हामीले लमा परिवर्तन गरेनौँ। यदि अन्य अवस्था थियो भने फेरि हामीले लमा परिवर्तन गर्नु पर्थ्यो है। अर्को मक्ता, दाला काटिसकेपछि तल कन्सोनेन्टमा एन्डिङ भएको छ, त्यही भएर यसले के लियो त, उमेन्स, मगुमेन्स, मगुमेन्स भनेको खाँदै। अब हेरौँ फुलखिउचिकसँग सम्बन्धित शब्दहरूको क्रियाहरूको विषयमा है त। ल जस्तो थुत्ता, थुत्ता छ भने दालाई काटिसकेपछि तल फाच्चीमा द छ भने यो मेन्स उमेन्स भन्दा यो के त भवेलबाट स्टार्ट भएका ग्रामर छ। मेन्स उमेन्स उ भन्ने बित्तिकै के आयो त, भवेलबाट स्टार्टिङ भएको ग्रामर आयो भनेपछि यो दलाई केमा परिवर्तन गर्नुपर्छ, लमा परिवर्तन गर्नुपर्छ। अनि यो के हुन्छ त, थुरुमेन्स। त्यस्तै अर्को पनि हेरौँ, खत्ता, दलाई केमा परिवर्तन गर्नुपर्छ, लमा परिवर्तन गर्नुपर्छ, त्यही भएर खरुमेन्स। छित्ता, दाला काटिसकेपछि तल स छ भने सलाई हामीले फाल्नुपर्छ भनेर पढेका थियौँ।
होइन? तर यसका पनि केही फाल्न नमिल्ने पनि त क्रियाहरू छन् पनि भनेर हामीले अध्ययन गरेका थियौँ। त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो त्यो शब्दहरू चाहिँ, नत्र भनेदेखि चाहिँ अनियमित क्रियाहरू छन् भने के गर्नु पर्यो त? दाला काटेपछि यदि तल स छ भने सलाई फाल्ने, सलाई फालिसकेपछि कन्सोनेन्टबाट स्टार्टिङ हुने चाहिँ हामीले के त स्ट्रक्चर चाहिँ युज गर्नुपर्छ भनेर हामीले पढेका थियौँ। त्यही भएर यो के भयो त? छिउमेन्स। अर्को थोप्ता, दाला काटिसकेपछि बमा आएको छ भनेपछि यो के भयो त? थौमेन्स। बलाई हामीले केमा परिवर्तन गर्नुपर्छ? उमा परिवर्तन गर्नुपर्छ। त्यस्तै अर्को पनि हेरौँ त। ल जस्तो थप्ता छ भने थप्तालाई हामीले के गर्न सक्छौँ? दाला काटेपछि ब छ भने बलाई काट्ने, अनि बलाई केमा परिवर्तन गर्नुपर्छ? उमा परिवर्तन गर्नुपर्छ। उले के लिन्छ? म्यान्स। यो त्यही भएर यो के भयो त? थौमेन्स, गर्मी हुँदै। तर यसमा हेरौँ त, यो थप्ता भनेको के हो? गर्मी हुनु। गर्मी हुनु भनेको एक्सन भर्ब हो कि क्वालिटी भर्ब हो? क्वालिटी भर्बमा यो प्रयोग गर्न पाइयो त? पाइएन। त्यो चाहिँ कुरा ख्याल गर्नु पर्यो है। ल अब के इक्जाम्पलहरू हेरौँ। उन्जन हादा भनेको के हो? उन्जन हादा भनेको ड्राइभिङ गर्नु। उन्जन हादा भनेको ड्राइभिङ गर्नु। उन्जन हामेन्छ ड्राइभिङ गर्दै छनुवा हाजी मासेयो। अब एकछिन यसलाई नेगेटिभ फर्मेटमा एकछिन नजाम, यसलाई पोजिटिभमा जाम। उन्जन हामेन्छ छनुवारुल हेयो। यसलाई हामीले एकछिन पोजिटिभ फर्मेटमा जाँदाखेरि के हुन्छ त? छनुवारुल हेयोमा जाउँ। अब यहाँनिर एकै पटकमा दुईटा काम भएको छ कि छैन? एउटा तपाईँले ड्राइभिङ पनि गरिरहनु भएको छ, ड्राइभिङको सँगसँगै के पनि गरिरहनु भएको छ त? फोन पनि चलाइरहनु भएको छ। भनेपछि एकै साथमा दुईटा काम गर्नुभएको छ। तर ड्राइभिङ गर्ने बेलामा फोन चलाउनु मिल्छ त? सकभर नगरेको राम्रो। त्यही भएर चाहिँ यसलाई के गरे हो त? नेगेटिभ फर्मेटमा लिएर गए। उन्जन हामेन्छ छनुवा हाजी मासेयो। तपाईँले ड्राइभिङ गर्दै चाहिँ के नगर्नुहोस् त? फोन नचलाउनुहोस्। ल अर्को हेरौँ। ल छिन्गुवा साथीसँग इयागी हामेन्छ कुराकानी गर्दै कफी रल मासेसयो। के काम गर्नुभयो त तपाईँले? कफी चाहिँ तपाईँले पिउनु भयो। भनेपछि एकै पटकमा दुईटा काम गर्नुभएको छ। तपाईँले साथीसँग कुरा पनि गरिरहनु भएको छ, प्लस के पनि गर्नुभएको छ त? कफी पनि पिरहनु भएको छ है। छेकुल इल्गुमेन्छ किताब पढ्दै नोरेरल थुरयो। गाना भने गानालाई के गर्नुभयो त? सुन्नुभयो। भनेपछि एकै पटकमा दुईटा काम गर्नुभयो। के के गर्नुभयो? किताब पनि पढ्नुभयो, साथमा के पनि गर्नुभयो त? गाना पनि सुन्नुभयो। अर्को हेरौँ, उमाकुल थुरुमेन्छ खुङबोयो। सङ्गीत सुन्दै के गर्नुहुन्छ त? अध्ययन गर्छु। दुईटा काम एकै साथमा। ल उन्दोङ हामेन्छ मुरुल मानी मासिसयो। तपाईँको व्यायाम गर्दै के गर्नुहोस् त? पानी चाहिँ धेरै पिउनुहोस्। यता व्यायाम पनि गरिरहनुहोस् प्लस पानी पनि धेरै पिउनुहोस् भन्न खोजेँ है त्यही समयमा। अर्को हेरौँ त, टेलिभिजन उलु फोमेन्छ। टेलिभिजन हेर्दै फाबुल मगयो, भात खान्छु। मगयो भनेको खान्छु। टेलिभिजन हेर्दै के गर्छु त? भात खान्छु। अर्को ल खिरुल खरुमेन्छ छिन्गु वा थोङ्वा हेसयो। बाटो चाहिँ हिँड्दै तपाईँले के गर्नुभयो त? साथीसँग फोनमा पनि कुरा गर्दै बाटोमा नि हिँडिरहनु भएको छ, प्लस फोन पनि गरिरहनु भएको छ है। अर्को हेउरी हामेन्छ नौरेरल फुरयो। गाना के अरे खाना पकाउँदै के गर्नु भएको छ त? गाना पनि गुनगुनाइरहनु भएको छ अथवा गाना गाइरहनु भएको छ। दुईटा काम हुनु पर्यो है एकै साथमा। रादियो रल थुरुमेन्छ एउरी रल हेसयो। रेडियो सुन्दै तपाईँले के गर्नुभयो त? खाना पकाउनु भयो, दुईटा काम। बसुरल थामेन्छ छाङफाकुल फास्सयो। अब यसमा एउटा मिनिङ टिप्नुहोस् त। यो बसु भनेको बस भइहाल्यो, थादा भनेको चढ्नु, छाङफाकुल हेसयो फास्सयो भनेको चाहिँ के हो भने त्यो हामी सिटमा बसेर बाहिरतिर हेर्छौँ नि, झ्यालबाट बाहिर हेर्नु, त्यो काम हो है। झ्यालबाट बाहिर हेर्नु, छाङफाकुल फास्सयो भनेको बाहिर, झ्यालबाट बाहिर हेर्नु, झ्यालबाट बाहिर हेर्नु। ल मेन्स कस्तो बेलामा लाग्ने भयो? एउटा भवेल एन्डिङ, अर्को ल एन्डिङ भएको बेलामा उमेन्स कस्तो बेलामा लाग्यो?
कन्सोनेन्ट इन्डिङ भएको बेलामा लाग्यो। अब खादा छ भने खादालाई के भयो?
खा मेन्स।
खा खामेन्स।
मेन्स।
मक्ता छ भने के भयो?
मग उमेन्स।
मग उ मगुमेन्स।
उमेन्स।
ठिक छ। अब मान्दुल्दा छ भने के भयो?
मान उमेन्स।
के भयो?
मान्दुल।
मान्दुल मेन्स।
उमेन्स।
यहाँसम्म ठिक छ। अब अर्को कुरो नोटमा मैले के भनेको थिएँ? कर्ता जोसुकै होस् मतलब भएन, तर कर्ता अगाडि र पछाडि के चाहियो त? सेम चाहियो है। दुवै खण्डमा कर्ता सेम चाहिन्छ। भन्न खोजेको अगाडिको खण्डको काम यदि रामले गरेको छ भने पछाडिको खण्ड पनि कसले गरेको हुनुपर्छ? रामले नै गरेको हुनुपर्छ। यदि अगाडिको खण्डको काम रामले गरेको छ र पछाडिको खण्डले श्यामले गरेको छ भने भन्न पाइन्छ त? यस्तो बेलामा भन्न पाइँदैन। यदि यस्तो अवस्था छ भने बरु हामीले के भन्न सक्छौँ त? नुन तोङ्गान चाहिँ प्रयोग गर्न पाइन्छ भनेर भनेको थियौँ है। नुन तोङ्गान बरु प्रयोग गर्ने, किनभने एउटाले काम गरिरहेको समय अवधिभरि चाहिँ अर्कोले त्यो काम गर्यो भन्नको लागि नुन तोङ्गान प्रयोग गर्ने। यो मेन्स उमेन्स लाग्नको लागि कर्ता के चाहिन्छ त? सेम चाहिन्छ। यहाँसम्म कुरो बुझियो? आज हामीले पढेको विषय यही हो नि त। के छ यसमा छुटेको कुरा? ल, यति कुरालाई मेमोराइज गर्न सकिन्छ। एकै पटकमा दुईटा कार्य,